नमस्कार। हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिको आज एक आकस्मिक सभा बसेको थियो र उक्त सभामा केन्द्रीय समिति अध्यक्ष मन घिसिङको जुन चाहिँ गोर्खा स्वाभिमान गोर्खा एकताको जुन चाहिँ कालो झन्डा लगाएर के अरे भारतको केन्द्र सरकारलाई राजनैतिक गोर्खाको राजनैतिक समाधानलाई झट्टभन्दा झट्ट समाधान गरेको हुनुपर्छ भनेर उहाँले जुन चाहिँ गत 27 जुलाईको दिन एउटा भारतको केन्द्र सरकारलाई एउटा अल्टिमेटम पनि दिनुभएको छ। 5 अप्रेल 2025 सम्म गोर्खाहरूले चाहिँ न्याय पाएको हुनुपर्छ भन्दै उहाँले एउटा भारतको केन्द्र सरकारलाई एउटा कालो झन्डा पक्रेर उहाँले के सन्देश दिनु भएको छ भने हामी गोर्खा जाति खुसी छैनौँ, गोर्खा जातिलाई न्याय पाउनु ढिलो भयो भनेर यसको समाधान चाँडो हुनुपर्छ भनेर उहाँले जुन चाहिँ टेक लिनुभएको थियो त्यस विषयमा हामी रिम्बिक लोधोमा समष्टिको आज सभा बसेर सबैको सहमति लिएर गोरामुमो प्यारेन्ट्स बडी, गोरामुमो युवा एकाइ साथै नारी सङ्गठनले अध्यक्ष मन घिसिङको टेकलाई टेवा पुर्याउनु उहाँ हामी सर्वसम्मतिद्वारा हामीले पूर्ण समर्थन जनाउँदै साथै सम्पूर्ण दार्जिलिङको राजनीतिक दलहरूलाई पनि आफ्नो झन्डा पन्च्याएर कालो झन्डा पक्रेर गोर्खा हितको लागि माटोको निम्ति एक भएर अघि आइदिने हामी रिम्बिक लोधोमा समष्टि गोरामुमोको पक्षबाट तपाईहरुलाई अनुरोध गर्दछौँ। धन्यवाद। जय गोर्खा, जय गोर्खा स्वाभिमान।